आज म हजुरहरूलाई गाई पालन भनेको के हो, गाई पालन गर्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ र त्यसै गरी गाई पालनमा कस्तो कस्तो घाँसहरू खुवाउँदाखेरि गाईले चाहिँ धेरै प्रडक्सन, दुधको प्रडक्सन बढी गर्छ र गाई पालनबाट के के कस्ता फाइदाहरू छन् र गाई पालन गर्दाखेरि चाहिँ हामीले के कस्ता दिनुपर्दछ र त्यसै गरी यसबाट के कस्ता परिकारहरू पनि बन्ने गर्दछन् भनेर त्यसको बारेमा केही कुराकानी गर्न गइरहेको छु। पालनमा बरान, चापट, पिना जस्ता पोषकयुक्त दानाहरू खुवाउने गरिन्छ। चापटलाई पानीमा सिधै राखेर दिइन्छ भने बरानलाई हाई टेम्परेचरमा पकाएर खुवाउनाले गाईले चाहिँ धेरै मात्रामा दुध प्रडक्सन गर्ने र पिनालाई पनि हामीले सिधै पकाएर खुवाउन पनि सक्छौँ। साँझ र बिहानको समयमा गाईलाई भित्रै गोठमा बाँध्ने र दिउँसोको समयमा गाईलाई बाहिर खुल्ला मैदानमा छोड्नाले गाईलाई धेरै रोगहरू कम लाग्ने र त्यसै गरी गोठमा भएका साना ब्याक्टेरियाहरू, साना भाइरसहरू, साना कीटाणुहरू घामको किरणले गर्दा तिनीहरू डिस्ट्रोय हुने र गाईलाई मिल्क फिभर जस्ता रोगहरू नलाग्ने, त्यसै गरी गाईलाई प्यारालाइसिसहरू नहुने र घामको किरणले प्रशस्त भिटामिन पाउने हुनाले उनीहरूको दुध प्रडक्सनमा पनि इन्क्रिज हुने गर्छ। पालन गर्दाखेरि पानीको राम्रो बन्दोबस्त हुनुपर्दछ। उनीहरूलाई नुहाउन, उनीहरूलाई पानी खुवाउन र उनीहरूको गोठ सफा गर्न प्रशस्त मात्रामा पानीको आवश्यक पर्छ। गर्दाखेरि गाईका साना साना बच्चाहरूलाई ठुला माउहरूसँग बाँध्नु हुँदैन। ठुला माउहरूसँग बाँध्दाखेरि उनीहरू कुनै समय फुस्किएर गाईको दुध खाइदिने र त्यसै गरी ठुला ठुला माउहरूले गाईका साना साना बच्चाहरूलाई थिचेर अथवा केही साना बच्चा बच्चीहरूलाई चोटपटक लाग्ने र त्यसै गरी सुरक्षाको हिसाबले गर्दा उनीहरूलाई छुट्टै बाँध्नु पर्दछ र उनीहरूलाई खुवाउनको लागि दाना पनि ठुला माउहरूभन्दा बेग्लै किसिमको दाना पनि खुवाउँदा गाई पालनमा एकदम उत्तम हुन्छ। गोबरलाई सही तरिकाले सदुपयोग गरेको खण्डमा यसबाट पनि धेरै आम्दानी कमाउन सकिन्छ। गाईको गोबर बायोग्यासमा अथवा गोबर ग्यासमा, त्यसै गरी खेतीपाती सब्जीहरूमा हरिया सागसब्जीहरू उमार्नको लागि पनि प्रयोग गरिन्छ। गाईको गोबर अर्ग्यानिक भेजिटेबलहरू उत्पादन गर्न, त्यसै गरी माटोको उर्वरा शक्ति बढाउनको लागि पनि प्रयोग हुने हुनाले गाईको गोबर बिक्नलाई कुनै पनि टाइम लाग्दैन, यो जहाँ तहीँ पनि प्रयोग हुन्छ। त्यसै गरी गाईको पिसाबलाई पनि सही तरिकाले व्यवस्थापन गरेको खण्डमा गाईको पिसाबलाई पनि कम्पोस्ट म्यानुअरकै रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई सिँचाइको रूपमा प्रयोग गर्नाले यसमा भएको युरियाले गर्दा खेतीपातीको प्रडक्सन इन्क्रिज गर्दछ। गाई पालन गर्दा सबैभन्दा बढी ध्यान दिने पाटो भनेको घाँस। गाईलाई जस्तो खाले घाँस खुवाइन्छ त्यही अनुसारले उसले दुध बढाउने र घटाउने गर्दछ। विशेष गरी गाईलाई जई घाँस, जौ घाँस, बर्सिम, मकै लगायतका घाँसहरू खुवाउने गरिन्छ, जसले गर्दा स्लाइटली दुधको मात्रा बढाउने र छिटो डाइजेस्ट हुने कारणले गर्दाखेरि यस्ता घाँसहरू गाई पालनमा विशेष गरी रिफर गरिन्छ। घाँसलाई सिधै खुवाउनुभन्दा मेसिनमा राखेर मसिनो गरेर, त्यसै गरी त्यो मसिनो गराएर काटिएको घाँसलाई पराललाई मिसाइएर खुवाएको कन्डिसनमा गाई भैँसीहरूलाई चबाउन सजिलो हुने र त्यो पाचन प्रक्रिया पनि छिटो हुने र दुधको मात्रा पनि छिटो बढाउने कारणले गर्दाखेरि गाईलाई घाँस खुवाउँदाखेरि जहिले पनि परालसँग मसिनो गराएर मिसाएर खुवाएको कन्डिसनमा गाईले अझ धेरै दुध प्रडक्सन गर्ने गर्दछ। गाई पालन गर्दा हामीले मसिनको प्रयोग गर्नुपर्दछ। पराललाई र घाँसलाई एउटै साइजमा एउटै आकारमा काट्नको लागि हामीले मसिनको प्रयोग गरेको खण्डमा हामीलाई कम मेन पावरमा धेरै काम गर्न सकिने र गाईले खान मिल्ने एउटै आकारको टुक्राहरू बन्ने गर्दछ। समयमा र खडेरी परेको समयमा हामीलाई घाँसको अभाव हुने गर्ने कारणले गर्दाखेरि हामीले राम्रोसँग पराल जसलाई इङ्ग्लिसमा स्ट्रको राम्रोसँग व्यवस्था गरेर राख्नु पर्दछ, जसले गर्दा खडेरी परेको र बर्खाको समयमा प्रशस्त मात्रामा हामीले गाईलाई खुवाउन सक्छौँ।